भिडियो बनाएर
होइन, म तपाईँको भिडियो बनाएको नि, मैले आफै म भ्लग बनाउँदै थिएँ अनि जहाँ कपडा भेट्छ त्यहीँ गएर भ्लग बनाउँछु भनेको थिएँ, त्यही भएर।
भ्लग बनाउनुहुन्छ। देखायो भने झन् भाइरल हुन्छ, तपाईँको पसलमा आउँछ।
छोरी जुठो नहाल है,
लिनु बिस्कुट खानु ल।
राम राम बोक्न सक्नु।
जौआ केकर बुआ है तोहर के का?
मेरा
हमरो पोता है दूटा जौआ।
नहीं नहीं झुट बोल। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ म बिहानीको समय भ्लग स्टार्ट गरेको छु। अनि आज देख्नुहुन्छ म रेडी भएर कति राम्रो देखेको छु होला नि है क्या आफूलाई आफूलाई। अनि आज चाहिँ हामी कहाँ जान लागेका छौँ भन्नुहुन्छ भने आज चाहिँ हामी मन्दिर जान लागेका छौँ। आज चाहिँ हाम्रो कृष्णको बर्थडे हो नि त, अनि त्यही भएर मन्दिर जान त दिपिसा नै रेडी भएकी छिन् दिपिसा। अनि हामी चाहिँ कृष्णको बर्थडेमा मन्दिर जान लागेका छौँ, त्यही भएर नानीलाई एउटा टिका लगाइदिनु पर्यो गाजलको। रेडी भएको छु म, यस्तै भएको छु, देखाउँछु ल कस्ती भएको छु। ऐना पुसेको पनि छैन मैले। कालीले एउटा टिका लगाइदिनु पर्यो भनेको होस्,
यसले पसिना झरेकी।
कहाँ जान आँट्नु हो भनेर नि खै यसलाई एउटा टिका लगाइदिनु पर्यो कालीलाई है त बाबु।
होइन खाली
होइन हौ, सुनको सालीले सुनको औँठी छोडेर जान्छन्। अङ्किता हेर तिम्रो औँठी यहाँ थियो, कति छु भाइको जुत्ता हौ बढ्यो। ल हिँड ल हिँड, हट्टेरी गएको हट्टेरी गएको हट्टेरी गएको, कुदम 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 कुदम। कति देखेँ खै त हेर त, कति राम्री, आहा कति राम्री, उहु। अनि सो हामी चाहिँ मन्दिर जान लागेको छौँ। अनि उहाँ कान्छी आन्टीहरू पनि रेडी हुनुभएको छ।
कृष्णलाई मेरो तर्फबाट हाफ प्यान्ट किन्नु लाग्छ राम्रो।
एहे
जिन्सको हाफ प्यान्ट ल, जिन्सको हाफ प्यान्ट किनेर ल मेरो तर्फबाट ल ल।
आमै कृष्ण बोक्नु ल हेर खुसी भएको हेर्नु न, पैसा भनेपछि मान्छेको तिन निद्रा खुल्छ।
अनि तिमीहरूसँग पैसा छ छैन? होला नि, उनीहरू के एटिएम हुने मान्छे
कोसँग छ? नाटक पैसा त्यो अलिअलि भएर नि त।
एटिएममै लिएर गएपछि पैसा के के चाहियो?
म राखिदिन्छु।
5 रुपियाँ देऊ न, त्यो राखिदियो भने।
ल
के को लागि?
सबैलाई बर्थडेको भए खुवाउनु पर्ने हो, के के घट्यो भने ऊ बहिनीलाई पनि दिने अरे देखेको
चस्मा ल्याउनु न, स्ट्यान्डर्ड देखाएको।
कस्तो मलाई के के घट्यो भने
बागमा झऱ्यो भने क्या
भएको मान्छे गोजीमा हाल, गोजीमा यहाँ छ गोजी हातमा यहाँ
के मम्मी?
मम्मी
यो गोजी खै
अगाडि छैन पछाडि छ, पछाडि लेखाइले म तँलाई अर्को दिन्छु। तिमीले हराउँछ छोरी, तिमीले त्यो बाघ बोक्न सक्दैनौ छोरी,
ल्याऊ मलाई, ल्याऊ म राखिदिन्छु, ल्याऊ।
हेर न हालेको यहाँ
र तिमी बोक्न सक्दिनौ क्या, यो मम्मालाई देऊ।
हराउले मम्मी खोइ ल्याउनु, यो दिन्छु म, ल्याउनु त्यो।
ले न 10-20 रुपियाँ।
आमुइनी त,
मेरो ब्यागमा थियो कि 10-20 रुपियाँ।
आमुइनी त, खै ल्याऊ, ऊ देऊ अङ्कललाई देऊ अरे अङ्कल।
ए मम्मी के घट्यो भने?
8 बजिसक्यो, फेरि बाबुलाई दिनु होला। ल म त रोडमा गएर बस्छु। सो साथीहरू हामी चाहिँ हिँडेको छ, बाई बाई गरिदेऊ, बाई बाई। हामी चाहिँ हिँडेको अब बजार। तर मेरो छोरीले हेर्नु न यहाँ कानको जरामा कहाँबाट अल्ट्रा लगाइछ नङ पोलिस। सो साथीहरू हामी चाहिँ हिँडिसक्यौँ अब। अनि यहाँ बाइक झन्डै ऊ भयो, बाबुले चाहिँ कराउनु भयो मलाई, के घाटाको पर बस्यो भन्नुहुन्छ, मोटी छु नि त भन्नु। बाई बाई गरिदियो सबैजना, बाई बाई। अब चाहिँ म उहाँ गोलबजार गएर बनाउँछु हस्। अहिले अब अप्ठ्यारो हुन्छ नि त बाइकमा, मान्छे धेरै छौँ त्यही भएर। बाई बाई गोलबजारसम्ममा, बाई बाई भन, बाई। सो हामी चाहिँ मन्दिर आइसक्यौँ। अनि अहिले चाहिँ अब लड्डुहरू किन्न जानु पर्यो भनेको। हिँड नि त जाउँ, तिमी पनि हिँड, के एक्लै बस्नु दिपिसा? आऊ नानी नजाने, आउन ल। आया हाम्रो गोल बजारमा चाहिँ अब मन्दिरै एउटा मात्रै छ नि त। अनि यसो कृष्ण त अहिलेसम्म मन्दिर आएको पनि छैन, अनि फर्स्ट टाइम हो, त्यही भएर अब मन्दिरै आएपछि होइन लड्डुहरू बत्तीहरू बाल्नु पऱ्यो भनेर घरबाट कसरी ल्याउनै बिर्सेछौँ क्या, नभए घरबाट ल्याउनु पर्थ्यो अगरबत्ती त घरमा टन्न थियो नि त, किन्नै पर्दैन थियो, त्यत्तिकै बिर्से पो छ ल्याउनलाई त।
8 बजेछ बिना।
8 बजिसकेको छ। नानी बोकेर हिँड्नुको फाइदा तपाईँहरूलाई पनि थाहा होला, कति सजिलो हुन्छ होइन नानी बोकेर हिँड्नलाई।
हामी चाहिँ यहाँ आएको छौँ। फ्रेसै हुन्छ है, ताजै होइन। लड्डु किन्नलाई, किनकि प्रसादी अब चढाउनु पर्यो होइन, अनि पूजा गर्नु हुने आन्टी पनि आउँदै हुनुहुन्छ, आन्टीलाई पनि चाहिन्छ नि त, त्यही भएर। अगरबत्ती त पाउँदैन होला यहाँ। यहाँ अगरबत्ती पनि पाउँछ हजुर? ए
पाउँछ
माथिल्लोमा पाउँछ। Krishna, happy birthday to you, happy birthday bye भन्छ।
खालि रुमाल चाहिँ दिन्छु।
यो नाच्न थालिहाल्छ नि, नाच्न पाए के भएको छ र होइन।
भोलि चाहिँ बुझ्ने भएको छ।
भयो नगर न। सक्नुहुन्छ साथीहरू, मान्छेको छोराहरू पैसा भनेपछि कस्तो हुन्छ, त्यत्रो बाइकमा चढेर आएको, यसको हातबाट अहिले भर्खर निकालिकन दिविसाले अगरबत्ती।
बौआ
पैसा
जम्ल्या जम्ल्या
जौआ है। हाँ, केकर बौआ है तोहर के
मेरा
हमरो पोता है दूटा जौआ।
नै नै झुट बोल होइन, जम्ले होइन, यो मेरो हो, यो उसको हो।
हाँ,
दाजुभाइको छोराछोरी हो के, दाजुभाइको
हमरा पोते दूटा।
जम्ले छ।
हाँ, जौआ
एहे
जम्ने जस्तो लाग्छ।
तब विचारै छियै, हमको तऽ ओकरा सनके लागै आ ई तोरा सन।
ए मेरो जस्तो छ अनुहार, मेरो जस्तो छ।
हाँ,
देऊ दिपिसा ल।
छौड़ा है कि छौरी से ने पता।
छोरी छोरा, एउटा छोरा एउटा छोरी,
हमरा दूगो पोते।
त्यसको ह्याप्पी बर्थडे हो, बर्थडे। 20 रुपियाँ हाल्यो दिपिसा।
10 रुपया आरो।
20 रुपियाँ
अँ छ 10 रुपियाँ देऊ त। देउरानी जेठानी हो क्या दिदीबहिनी, देउरानी जेठानी दिदीबहिनी हो। लु गएको बस्नु।
गएको हामी बस्नु।
हाम्रो भाषा त्यति नबुझ्नु हुँदो रहेछ, त्यही पनि बोल्यौँ तातो तुतु गर्दै भए पनि।
बुझ्छ हौ, बुझ्नुहुन्छ यहाँको मान्छेहरू तर
होइन, प्रायःले बुझ्दै बुझ्दैनन् क्या। अब अलिअलि त नेपाली प्रायःले बोल्नुहुन्छ, तर प्रायःले त खै के भएर बुझ्दै बुझ्नुहुन्न। यहाँ बस्छ छोरी। लु अब लड्डु चढाउने अनि खानुपर्छ। लु बस्नु है लु। आया छोरी भाइलाई ह्याप्पी बर्थडे भने खोइ, ह्याप्पी बर्थडे भाइ, ह्याप्पी बर्थडे। यो नो बेबी नो।
खोसेन पनि मैले त कहाँनिर मात्रै पक्रिँदो रहेछ भनेर।
अनि त यीसम्म क्या कसरी च्याप्प समातेर लिएर आएछ। यहीँ राखिदिएपछि भाइले नानीलाई पनि च्याप्प समातेर लिएर आएछ क्या। मैले चाहिँ आधी किलो किनेँ, एक पौवाको रहेन रहेछ नि त। अनि अब आधी किलो किन्यो भने त आन्टीहरूलाई पनि दिनु पऱ्यो, आफूलाई पनि खानु पऱ्यो, अनि घरमा पनि प्रसादी लानु पऱ्यो भनेर त्यही भएर।
ल्याउ ल्याउ ब्याग खेला
अनि यहाँ पैसा फिर्ता आएको यति छ, बाबुलाई दिनुपर्ने। 100 200 350 भने 400 500 150 भनेपछि है, 150 भनेपछि 200 300 रुपियाँ किलो रहेछ नि। के भयो यसलाई, टोइलेट आयो क्या हो क्या अरे?
वाच त परेछ।
टोइलेट गर्छ गरे नि यसले। दिपिसा के भन्न चाहन्छु त छोरालाई बर्थडेमा?
म
अँ
अयो भन्नु मनमा थियो, मनमा भनिसकेँ मैले, मनमा भनिसकेँ।
अनि म ल मनमा भनेर हुन्छ त, भ्लगमा पनि भन्नु पऱ्यो नि त यहाँ गाइजहरूलाई। त्यस्तो मनमा त के के भन्यो के के भन्यो, गाली पनि गर्यो होला।
गाली चाहिँ कहाँ गर्छ, यत्रो भएको छोरा
हेर्दा हेर्दै एक वर्ष पुग्यो, अस्ति भर्खर जन्मे जस्तो लाग्छ।
अब
दिपिसा रुनु पनि बेर छैन अहिले।
किन म
हो त होइन, कस्तो बच्चाहरू कति ठुलो क्या। मलाई म काइललाई हेर्छु है, झन् छोरी मान्छे कति धेरै ठुलो भएको क्या, अर्का घर जाने जात भन्छन् है। अस्ति भर्खर जन्मे जस्तो लाग्छ, एक वर्ष भइसक्यो दुइटै, अब त भाइ पनि दिदी पनि। के भनेको?
यिनीहरू मजाले उभिएर बसेको छ।
हाम्रो अङ्कल आन्टी पनि आइसक्नुभयो। अङ्कलले चाहिँ मलाई यहाँ ढाँट प्राङ गर्नुभयो। फोन गरेको अङ्कल कहाँ हुनुहुन्छ भनेको, म त खाने छु त भन्नुहुन्छ। ओ हिरो, आमा, छोराको पनि बर्थडे खाइयो, छोरीको पनि होइन। आमा, के हो
खेल्नु नदिएको अनि के
ढिलो गर्नुभयो त, बस्दा बस्दा नानीहरूलाई
मैले सोचिरहेको थिएँ जाँदाखेरि अनि
ठिक गर्नु भएको थिएन बाबु, अति छ ऊ पनि।
आइज आइज आइज, लिएर जाने हो,
अङ्कलले फोन गर्न भन्दै हुनुहुन्थ्यो, नगरे
अँ जाऊ जाऊ।
आइज आइज।
बसेकोमा त यहीँबाट आउँछन् होला भनेर।
होइन नानीहरू बोकेर उ गर्नुपर्छ भनेर क्या।
यो यहाँ ब्यागमा राख्नु। ए त्यो पैसा तिम्रो
होइन पैसा झरो लिनु।
ऊ पैसा झर्ने अगरबत्तीहरू ल्याउनु बाल्नु पर्थ्यो।
ऊ यहाँ अगरबत्ती लेख, उ यहाँ लेख त हो।
उनीहरूले गरेर लिएर आउन त।
ए आन्टी यहाँ लेख के पर्दैन के किन्नु धेरै।
यहाँ
ए पैसा लु हिँड्नु जाम आउनु।
रुमाल खै यसको?
उ यहाँ उसमा
त्यहीँ खोल्ने, यहीँ खोलेर जानु त्यो त।
उहाँ खोल्ने हो, उहाँ खोल्नुपर्छ।
मलाई दिएको हो।
यसले 10 रुपियाँ पैसा घरबाट चेपेर लिएर आएर त्यत्रो बाइकभरि पनि नझारेको हेर्नु र अघि अगरबत्ती किन्दा पो पैसा ले बेटा भन्छु, घरबाट चेपेको भन्छन्, अँ भन्छन् दिदी त। जाउँ ल आउनु।
यहाँ ठक्क परेछ।
चिनी मैले कति भइसक्यो नदेखेको।
कति पछि देखेँ कि अनि
आऊ सानो आऊ
जाउँ ल आऊ।
आमासँग जानु।
आऊ आउने र मसँग
बनाउनु।
आउनु त मसँग आऊ आऊ।
आऊ
त्यसलाई बाबाको न्यास्रो लागेको थियो, अङ्कललाई बाबा जस्तो लाग्यो होला।
आऊ ल तिमी चाहिँ आऊ।
अनि बाबा भन्थ्यो मान्दै मान्दै ल जाउँ हिँड्नु।
बाबा खै तेरो बाबा भन्दै बाबा भन्दै।
र हामी त के के चलिरहेको त हिसाब भयो क्या।
ए
रमाइलो मेरो आज बर्थडे हो भने
हिँडेको यो
यो कसरी खोल्छ? खोल्दै खोल्दैन।
ल्याउनु ल्याउनु खोलिदिन्छु।
ओ मम आमाले खोलिदिनु हुनु।
पक्र त, ल्याउनु नि, खोलिदिउँ म घन्टीले। ल्याउ त घन्टी।
लिनु
ओ त्यो टाउको देख्नु खै टाउको उसले हेरेको त्यो किन मलाई बोकेर आउनु भनेको होला क्या। हो कृष्णा हो आऊ तिमी आऊ।
ए कृष्णे कृष्णे
सबै एकचोटि बाल्नु। अनि म नानीहरू नानी लिएर गर्दै गर्दै बाल्दै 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 जानु।
सबै उठ्दै आउँदै।
त्यो पनि गर्नु भए हुन्थ्यो नि त। मान्छेहरू अरू चाहिँ होइन, कोही कोही मान्छे चाहिँ छक्क पार्नु भएको छ क्या, नराम्रो मान्छे चाहिँ। आमैनी त
सोध्नु लागेको थियो हिमाल जाँदाखेरि अङ्कलले फोन गरेन भन्दा भन्दै नगरी बसेको क्या म।
हामी पनि बाटोमा आएर पो सम्झेको, त्यत्तिकै भएछ।
माइजूलाई सोधेको के अरे नानीहरू हिँड्यो त्यहाँबाट भनेको अटो फोन गर्दैछन् भन्छन्। अटो फोन गर्दैछन् भन्दै थियो, भरे यहाँ आइसकेर नानीहरू चाहिँ
ए तपाईँ हिँड्नुभयो भनेर सुन्नुभयो होला क्या।
खोइ हिँड न
ल जानु न उता, पहिला उताबाट सुरु गर्नुपर्छ।
तिनजना ऊ त्यो लड्डु बोक न एउटा खोलेर हिँड्ने लड्डु लड्डु पनि चढाउने होला नि।
होइन उहाँ गणेशकोबाट हो क्या अरे होइन, यहाँ गणेशकोबाट सुरु गर्नुपर्छ पहिला।
उहाँ चढाऊ, उता चढाऊ।
लिनु त आन्टी।
अङ्कल बनाइदिनु न, मेरो हात कहाँ छ।
खै होइन तपाईँ गर्नु न, दिप्सो बोकिरहेको छु
ओ झर्न आँट्यो है लड्डु। ओइ यता झर्नुहोस् त।
भिडियो ल्याउ म बनाइदिन्छु। नानीसँग गएर पूजा गर्दै
तपाईँहरू पनि बाल्नु न अनि।
मिठाई लियो भने चढाउ न, चढाउ ल।
तिमीहरूले चढाउँदा पनि सबैले चढाएको जस्तो हुन्छ।
अनि त हुन्छ
सबैले चलायो।
सबैको भागमा मैले किनेको तर सबैको भागमा।
हुँदैन मुखमा त।
ल है,
एकजोड एकजोड राख्नु, एकजोड एउटा उ गर्नु, अब दुईवटा चढाउनु, चढाउनु हुँदैन।
हाम्रो फाइनली पूजा सुरु हुन लागिसक्यो।
बाबाले बाबा मामु भएर कृष्णलाई पनि लगाउनु न। लु ढोग्नु अब त्यहाँ।
कृष्णको हातमा छुवाउ अनि ऊ देऊ न अनि।
लु पैसा भन्नु ल।
यता हाम्रो हिरो यहाँ हुनुहुन्छ। हाँथ्यो हाँथ्यो हाँथ्यो।
लु यो पनि बोक नि दिदी, उहाँ बोकेर जानु त, बोकेर जानु।
ऊ यतापट्टि पनि छ ओ हिमाल, ऊ त्यहाँ लड्डु चाहिँ चढाउनु होला त्यहाँ।
होइन यता अहिले लास्टमा हो, यता यताबाट अब यताबाट जाँदा जाँदा चढाउ चढाउँदै जानु, दुई दुईवटा बाल्दै बाल्दै जानु।
ए
अङ्कल म भिडियो बनाउँछु। सो हामी चाहिँ यहीँ कृष्णको बाबा मम्मीको बिहे पनि यहीँ भएको।
छोराको न बर्थडे भनेको भन्नु न।
ल दुईवटा भयो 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 चढाइदिनु क्या, पर्दैन नानीले छुनलाई,
डरायो डरायो।
पोल्छ नि त। यसरी राखिदिनु न, चढाउँदै चढाउँदै हिँड्नु। उयो प्रसादी चढाइदियो दिपिस अलिकति।
मलाई राम्रो होस्, म पनि आउँछु मेरो बर्थडेमा भन्दै।
लु ए यहाँ पनि चढाइदिनु। अब चढाउँदै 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 हिँड्नु।
मेरो बर्थडेमा आउँछु म अब।
हाम्रो अब एउटा बर्थडे खाने बाँकी छ अझै। आमामामामा के भन्न आँट्नुहुन्छ के नि,
अहिले म
किसा खानु हुँदैन है बेटा, अहिले पूजा गरेर खानुपर्छ।
आमा उकार्दै हिँड्नु, छोरा खाँदै।
खानु।
बाल भगवान हो त्यो।
अहिले माग्नुपर्छ क्या, जाउँ न ल। मन्दिर घुम्दै हुनुहुन्छ सबैजना।
हामी पनि घुम्नु न।
ल हामी पनि घुमौँ ल कृष्णको।
खै त पक्री नानी, त्यो घन्टी त होइन।
ल एकचोटिका हो, काली त मसँग पनि मान्ने, आन्टीसँग पनि मान्ने, उसलाई बासँगै बस्नु पर्ने रे। डराउँछ बाबु, सातो जाला, सातो जाला नानीको सक्दैन के।
त्यो सानो घन्टी त यसले टिङ टिङ टिङको त्यो सानो घन्टी त ऊ
अर्कोलाई चाहिँ खुसी लागेको छ उसलाई।
मान्छेको हात हेर्नु नि त्यहाँ गुजु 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 भएको।
ल अब सरासरी घुम्नु न तिनचोटि, दुईचोटि अब।
ल जानु बाबुले छोराछोरी तिनचोटि घुम्नु भयो हो,
कृष्ण हाँसेको।
तिनचोटि घुम्नु जाऊ। अनि चाहिँ हामीले चाहिँ टिका यहीँ बनाइदिनु भनेको, अलिकति टिका राम्रो हुन्छ नि त रातो टिका, त्यही भएर। नछुनु नदेऊ न, कहाँ खेलेको भने त्यही हुँदैन, हुँदैन कृष्ण, छुनु हुँदैन बेटा।
हाई भन ल, हाई।
कृष्ण दिदी ए
ओ
हजुर भन्नु न, हजुर भन्नु न।
यस्तो भन् सानो सानो, यहाँ यस्तो गर त, नमस्ते भन त, नमस्ते।
ल हिँड्नु त बाबु, म धारामा गएर टिका बनाउँछु ल। पर्सा त लिनु भएन।
ए यो
ए
जम्मु त
भगवान्ले खानु हुँदैन त आन्टी, चढाउनु लानु भएको।
ल
लु बाबा हुनुहुन्छ, ठुलो टिका लगाइदिनु नातिलाई।
ल लगाइदिनु नाति नातिनीलाई टिका।
खै पैसा चाहियो होला। पहिला कृष्णबाट आज
कृष्ण, आज कृष्णको बर्थडे हो नि त।
अहिले यता
ए नानीसँग त न लड्ला कृष्ण।
अनि टिका लगाउनु पर्छ बेटु।
ल
अनि आज अनि कृष्णको बर्थडे
कृष्णको बर्थडे आज, ह्याप्पी बर्थडे कृष्ण।
जानु।
भयो भयो,
देऊ न टिका लाउनु देऊ। ल
त नमाने अब तँलाई पैसा नदिने।
कालीको पालो।
कालीलाई पनि लगाइदिइहाल्नु न, कालीलाई पनि लगाइदिइहाल्नु न।
यो दिनु कृष्णलाई। ला कृष्ण हे बाले त ठुलो।
ल नमस्ते जुवा गर, नमस्ते कृष्ण, नमस्ते गर्न
ल नमस्ते गर ल यता।
यो कालीलाई लगाइदिनु।
आउँदैन।
खै नानी ल
ल त्यो कपाल यसो ऊ नमस्ते गरे, ऊ त राम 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 राम।
सिकेको छैन।
आँखा चिम्मा गरेर सानो आँखा चिम्मा चिम्मा गरेर पर्छ।
ए ए तरिका हो।
ल जुवा
खुट्टा चाहिँ काला आज।
खै लु नमस्ते।
नमस्ते गर बाबालाई, नमस्ते।
खुट्टा दे बाला, नमस्ते
पैसा दिएपछि नमस्ते गर्छु।
बाला, खुट्टा दे ढोग्नु ल, खुट्टा दे
लु जुवा,
यसलाई पनि पक्रिनु मलाई लगाइदिन्छु कृष्ण।
यसलाई पनि लगाइदिउँ।
अहिले एकछिन पर्खिनु न त, ल म त एउटा हातले मात्रै लगाइदिन्छु।
लगाइदिनु खै म यहाँ
यता हेर कृष्ण,
जान यहाँ
दाहिनेले लाउन हौ टिका त जे गर्दाखेरि पनि।
मेरो लक्षणको हातै यही हो क्या, मेरो लक्षणको हातै यही हो झन्।
यही हो होइन आन्टीको
ल आएर उसले हल्लाइछ।
बाई हो त, बाई हो
झारो।
लु ल शिरिषा आउनु।
सिरिसा।
भाइको बर्थडेमा आज कालीको पनि ऊ भयो त।
ल यो त हल्लेर झरेको झरे यत्र।
मेरो नातिनी प्यारी नातिनी।
बस नि यहाँ।
ल्याउ किलिसा आमाको।
आमुई पैसा ल्याऊ, अब अर्को फ्याल्दैन अर्कोले।
शिरिषा ल्याउ लु,
ओ हेर्नु न बिरा दिदी, यो
ल्याउ
दिएको ठाउँमा।
ए शिरिषा,
लु भयो लु।
ए
अनि खै त बर्थडेवालाको आमा भएर त प्रसादी बाँड्नु छैन, टिका लगाइदिनु भएपछि।
राख न त्यो भयो त।
अब प्रसादी बाँड, अङ्कल आन्टीलाई प्रसाद देऊ,
खुट्टा ल्याउ लु, खुट्टा ल्याउ लु।
मामा
प्रसाद देऊ न।
लु नानीलाई पनि लगाइदिनु त तपाईँ टिका।
लु आन्टी भिडियो बनाउनु त, म पनि मेरो बेटालाई, मेरो बेटा 1 वर्ष भयो, मेरो छोरो खै के के लाउँछु मेरो बेटोलाई, झऱ्यो झन्।
अनि पैसा चाहिँ फालेर हुन्छ त अनि।
लु अस्ति भर्खर जन्मे जस्तो लाग्छ, खै पैसै छैन कृष्णलाई के दिनु
तपाईँले क्यामेरा छेल्नु भयो क्या?
ए एउटा हातले खेलिराखेको रहेछ,
टिका फेरि लगाइदिनु, देखेर टिका लगाइदियो,
हो, देख्यो होला
देख्यो होला देख्नु त के
देखिएन है, हातले चेलियो।
हातले छेल्ने त साथीहरू मिलाएर बुझ्नु ल है क्या हो।
अलिकति मात्रै आधी मात्रै छेल्यो होला।
पैसा दिने बेला छेल्नु पर्थ्यो।
यो पक्री
अब ला यो त पोखी छ त है, के हो?
छे तर ऊ
ओहो
त्यो नानीलाई पनि लगाइदिनु त, हाम्रो नानीलाई पनि टिका मिलाएर लगाइदिनु त।
ए हुन्छ नि साँच्ची, बाबुलाई पनि म लगाइदिन्छु अङ्कल, छोडिदिनु।
अँ
लु ल्याऊ, धेरै पैसा दिनु हुँदैन, छोरा मान्छेलाई त।
यहाँ छ नि तेरो पैसा त, तेरो पैसा त यहाँ।
आमै ल आउनु, म मेरो देवरलाई लगाइदिइहाल्छु नि टिका। राम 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 राम, मेरो सानो देवरलाई, कान्छा देवर।
देवर
के गर्नु साथीहरू, कान्छा देवर भोलि पर्सि कराउने देवर मेरो बाबु यही बाबु हो। तपाईँ गु पनि धोएको मैले भन्दै।
धुनु भयो होला सधैँ भन्छ। हजुर हुन्छ।
हजुर फोटो खिचिदिनु।
बाबुको बर्थडे हो।
ल्याऊ, होइन ऊ मेरो छोराको बर्थडे।
ऊ त्यो पर्देको चाहिँ, ए ऊ त्यो छोराको चाहिँ
ल्यो लिनु पैसा लु।
लु पर्दैन हौ देवरलाई त।
कस्तो रहेछ त?
अँ छोरा र छोरी यिनीहरू सँगसँगैका हुन्।
तपाईँले त फेरि दोहोऱ्याएर त्यही पैसा दिनुभयो क्या हो?
अँ नि यो पक्रिन यो, अनि यो पैसा पक्रिन यसलाई त
काली आफ्नो छोराले दिनु पर्यो नि पैसा। पक्नु ल, म फोटो खिच्दिन्छु।
हो।
होइन यो मेरो हो, यो
होइन, यो जेठो त्यो
6 महिना जेठो कान्छ।
दाजुभाइको हुन्।
त गइन्। तिमीहरू नलाइदिने आफ्नो छोरालाई टिका, नानी पक्रिनु त त्यो टिका लगाइदिनु।
लगाइदिनु
सिरिसा यता आऊ सानो।
पैसा छैन।
अनि आज त झन् धेरै पो दिनुपर्ने त तिमीहरूले।
लु लगाएको लुगाले
ऊ मलाई भन्नुहुन्छ हिमालले पनि त्यहाँ हेर्नु त, त्यसले पनि त्यही हातले लगाइदिएको छ, मेरो त झन् लक्षणकै हात हो।
अरू
छोड्दै छोड्दै सबै झार्दै त्यसले।
भयो दिदी त अनि त्यो
अँ लु भयो छोडिदिनु।
दिदी होइन कि अरूले भएको पनि झऱ्यो।
ऊ दिदीले पनि लगाइदिनु आँट्यो अब।
5-10 रुपियाँ लिएर छ नि त पैसा
के गर्नु
त्यही देऊ न अहिले भइगयो नि, बाबुआमाकै तर्फबाट 50-50 है भनेर।
ल दिदी भाइलाई 50-50 रुपियाँ।
ए यहाँले न म खुल्ला बनाइदिइहाल्छु नि यहाँले। लु ल तँलाई दुईवटा 50 ल ल ल शिरिषा
कृष्णलाई एउटा दिइराख लु।
ल तँलाई यो 50, ल यो सिरिसालाई 50। यो पक्रिन पक्रिन पैसा ल
भाइ टिका अलिक फुको भएछ क्या है,
ल पैसा त पैसै खाँदो रहेछ।
म खै उल्टा पानी
पानी छैन
ल
म पनि छोरा जस्तो छोराले पनि पहिला कति पैसा खान्थ्यो।
अब तैँले मलाई ढोग्नु पर्ने हो, अहिले अब हुँदैन अरे। त्यो लड्डु देऊ न अब सबैलाई।
हिजो अब दिपिसान लगाइदिन्छु होला त नानीलाई। सिरिसा यता आऊ सानो, यता आऊ लु।
लड्डु निकालेर लिएर गएको
ए त्यसलाई लड्डु चोरेको
यता कि गरिदेऊ न, अलिक टिका ऊ भयो क्या।
टिका फुक्क भयो गाइज।
फुको भएछ, होस् केही पनि हुँदैन।
काली ले खुट्टा खुट्टा ल्याउनु, खुट्टा देऊ त। अर्को अर्को
बाबालाई
ल लड्डु खायो त्यो पैसा नखाऊ त्यो शिरिषाको पैसा ल यसले फाले फालेकै गर्यो। ल ल
बाबा बाबा टिका त फुक्क खान्छ।
र यहाँ कान्छी भाउजूको यहाँ पालो आयो, भिडियो बनाइदिनु न।
ल्याऊ
छैन सबैभन्दा सानो भाउजू।
पास्मीको मामाले लगाइदिएला
तिम्रो छोरीले आफै लड्डु झिकेर लिएर गएको।
छोरी जुठो नहाल है,
ल लिनु बिस्कुट खानु ल।
राम राम बोक्न सक्नु।
खाइहाल्छ छोरी।
औ साँचोको नानीको
आमा
त्यस्तो ऊ पुस्देऊ त
अङ्कलहरूलाई दिनुभएको लड्डु
दिप्छ, त्यो पुस्देऊ न त्यसको ऊ।
लिनु अङ्कल।
यसले पनि आफै झिकेर आयो।
म त उयो टिका लाएर आउँछु क्या हो कोही
जानु
आन्टी, ए आन्टीलाई लगाइदिनु भए हुन्थ्यो नि अङ्कलले।
मलाई लगाइदिनु न त, तपाईँको त भइहाल्छ नि, मलाई लगाइदिनु।
यहीँ ए नानीहरू सबैलाई हुन्छ। यो अहिले यहीँ राख्नु पऱ्यो त।
ए बुहारीहरूलाई पनि लगाइदिनु
हुन्छ
ल
भइहाल्छ।
अँ अङ्कल हुन्छ नि साँच्चै। लिनु आन्टी
खै यो साँच्ची त्यो उ नै भएन क्या।
के
टिका
अँ
उति लगाइदिनु एकछिन।
ओ भाउजू त्यसले हातलाई
एकछिन छैन। छोरी कति खाएको?
सबै जानु पऱ्यो त्यहाँ।
सो साथीहरू दिपिसा के भयो? 9 बजेर 8 मिनट गइसकेको छ। कृष्ण तर तिमीले आज फोटो खिच्नु मानेनौ के बेटा? अनि अब चाहिँ हामी घर जाने।
यसरी आउनु
जाउँ हिँड्नु। आमामामा
लड्डुहरू बोक्यो,
हजुर अँ बोकेको हो।
लड्डुहरू
ल जाउँ ल जाउँ। हिँडेको कालीलाई चाहिँ बाइकमा पठाइदिएको, बाबुलाई चाहिँ स्कुल जानु ढिलो हुन्छ नि त, आज इक्जाम छ, त्यही भएर आन्टीले खाना बनाउनु भएको छ अरे। अनि बाबु चाहिँ गएर खाना खाँदै गर्नुहुन्छ, हामी चाहिँ हिँड्दै हिँड्दै जाने भनेर। ऊ बाबा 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 त गइहाल्नु भयो बेटा।
तिमी बाबासँग गयो भने बाबालाई खाना।
अनि चाहिँ हामी चाहिँ आन्टीहरूको रुममा आयौँ, बल्ल अलि सास आयो, ठुलो सास आयो यहाँ रुममा आएपछि। अब चाहिँ आन्टीले खाना पस्किँदै हुनुहुन्छ। कतिखेर बनाउनु भएछ बिहानै होइन नानीसँग?
तरकारी मैले बेलुकै बनाएको, भात बनाएको।
बेलुका हामी आउँछौँ भनेर आउनु भयो कि?
अब बिहान उठेर कतिखेर जानु, नानी रुकाउनुहुन्छ भनेर।
अँ तिमी चाहिँ कता हो बेटा? बेटा पेटा कति बुबु खानु मन लागेको रहेछ छोरीलाई। अस्ति बर्थडेमा हो क्या यो सबै फोटो आन्टी?
होइन, अहिलेबाटै बनाएको त्यो तिमीलाई फोटो हाल्दै भनेको नि।
ए अँ कस्तो राम्रो राम्रो बनाउनु भयो।
यो फोटो यहाँकै गर्नु।
कृष्ण
उयो बाबुको मात्रै फोटो एउटा कतिमा बनाउनु भयो?
300 चारवटा बनाउँदा 100 रुपियाँ डिस्काउन्ट भयो।
ए
बिहाको अचार खान्छ भिन्न
बिहाको मिठो हुन्छ
मिठो।
हेर्नु न अङ्कल र ऊ आन्टीको,
तिमी चाहिँ मैले हिमालकै बटुकामा हालिदिएँ है।
पहिला लभ पर्दाको फोटो हो नि।
अङ्कलको पुरा
ल पट्राको होइन, ऊ त्यो डमारमा हो, उतापट्टि बाँसखोलामा।
ए बिहे गरेर आउँदा भागेर आउँदा हो?
भागेर आएको सुरु दोस्रो चोटिमा हिमालले खिचेको फोटो हो।
ए
देखाइदिनु न दोब्रे।
उहाँ हेर्नु साथीहरू, भागेर आउँदा दोस्रो दिनमा त्यस्तो फोटो खिचेर ऊ उता अङ्कल र आन्टी। आयो
काम कहाँ भयो?
तपाईँलाई पनि पस्किन, सबैलाई भोक लाग्यो होला त आन्टी। सो हामी चाहिँ यहाँ बाबुलाई लुगा किन्न आएको छौँ अनि हाम्रो कृष्ण डनलाई पनि किनौँ भनेको।
भन न, मलाई त आउँदैन।
यहाँ हामी चाहिँ लुगा छान्दा छान्दा भयौँ, उहाँ पनि भएन नि त।
माथि चढ्नु
अनि यता आएको मेरो छोरी चाहिँ अब यसको गोजीमा 5 रुपियाँ अझै रहेछ, ऊ गोजीमा 5 रुपियाँ ऊ। अब ऐना हेर्न गएको क्या, छोरी मान्छेलाई त नक्कल पारिहाल्नु पर्ने। ऊ त्यस्तो जामा कति राम्रो हुन्छ नि छोरी मान्छेलाई।
उयो ब्यागवाला कस्तो राम्रो महँगो भयो।
अँ उयो पनि राम्रो हुन्छ यताको पनि है।
त्यो ब्यागवाला क्या अरू पनि त्यो ब्यागवाला, यसले खालि ब्यागवाला खोज्छ नि आजभोलि त।
अँ
टक्क यो लगाइदियो स्कर्टवाला
दिएको होइन। अनि फेरि बेबी सावर चाहिँ मेरो थियो है, मेरो छोरी त्यो पेटमा।
अनि के अरे म पैसा पनि नलिने रे, हामी जाउँ भनेको जानु रे। अनि त्यसपछि हिँड्यो फेरि
किन भिडियो बनाइरहेको
होइन, म तपाईँको भिडियो बनाएको नि, मैले आफै म भ्लग बनाउँदै थिएँ अनि जहाँ कपडा भेट्छ त्यहीँ गएर भ्लग बनाउँछु भनेको थिएँ, त्यही भएर हो क्या तपाईँलाई देखाउँदिनँ।
भ्लग बनाउनुहुन्छ, देखायो भने झन् भाइरल हुन्छ तपाईँको पसलमा आउँछ।
होइन होइन, देख कसैलाई मन पर्दैन होइन, आफ्नो आफ्नो इच्छा हो।
अँ
सो हामीले चाहिँ बल्ल बल्ल यहाँ भेट्यौँ हाफ प्यान्ट। आज चाहिँ मेरो छोराको बर्थडे हो नि त, त्यही भएर हाम्रो दिदीले धेरै सस्तो दिनुभयो, thank you so much. भयो होइन?
सित्तैमा लानु भन्नुभएको।
लाई कस्तो छ? ल्याउ छोरी ल, मिठो छ। चोपेर खानुपर्छ उसलाई फेरि। लु चोप, लु चोप, ए चोप ल। के छोरी पनि कम त बाटी भयो, एउटा चिम्टी कहाँ फ्यालेछु।
खाऊ बिना।
फेरि फाइनली घर आइपुग्यो। यहाँ मैले त भनिरहेको थिएँ हामीलाई मम्मीले अब कराउनुहुन्छ, घरमा चप्पलको थुप्रो छ चप्पल।
अब अहिले निस्क्यो नि नयाँ जेब्रा, अनि सबै चप्पल जति हालेर हिँड्नु न।
देखाइदियो न आमालाई यहाँ कहाँ
वा कृष्णले पनि किनेछ हौ 150मा ऊ, ठिक्क हुने पायो त्यसलाई, हेर्नु न ऊ।
त्यसो त थिएन भइगयो।
अँ 150मा ऊ
ए चप्पल लाउनु गएको ल, हेर न हेर न हेर न अङ्कललाई।
आफै खोले आफै लाउनु
लात्तीले हानेको।
अङ्कललाई खुट्टा ढोग्नुपर्छ।
ह्याप्पी बर्थडे टु you भन्दै त लु, एउटीलाई त जिस्काइदिएको बोलिन,
त्यो के
लु भनिदिउ त लु।
मम्मी अनि कलर कहिले ल्याउनु भएको थियो?
ऊ त्यो पर ल्याएको थियो र बुवा काममा पार्दैन,
राम्रो पार त झन्डै काँटा फुटाइदिनु छ क्या त हानिदिएर।
अटोमा ल्याइदिन्छ नि।
कहाँ ऊ
अँ र हामी चाहिँ डिउ खाँदैछौँ। यता आन्टी पनि आउनुभयो। बुवाले चाहिँ कलर लाउनु भएछ यसमा, यता टाँसिन्छ सुकिसकेको छ क्यारे,
आटा।
राम्रो देखेको रहेछ।
के कपाल छोरीको कपाल एकपट्टि यस्तो भएको थियो हेर्नु छैन,
कहाँ फ्याल्दी उसमा अटोमा फ्याल्दिन्छ अनि चिम्टी पनि एउटा कहाँ फ्याल्दिन्छ
गाडीमा तान्दै थिएँ क्या।
अब ल, अब गाई बाख्रा लानुपर्ने।
छोरीलाई पो हेर्नु पर्छ त, नानी नहेर के हेर,
नानी हेरेको।
तेरो मामुले के हेर्नु भएको थियो?